मौद्रिक नीतिले हाल देखिएको लगानी योग्य रकम, पुँजी अभाव र चर्को ब्याजदरलाई घटाएर लगानी आकर्षित गर्न नसकेको विज्ञहरू दावी रहेको छ। रियल इस्टेट कर्जामा मौद्रिक नीतिले कडाई गरेको छ। नयाँ मौद्रिक नीतिले रियल इस्टेट कर्जामा थप कडाई गरेको छ। अब काठमाडौँ उपत्यकाभित्र रियल इस्टेट कर्जा 40%मा सीमित गरिएको छ। यसअघि रियल इस्टेट कर्जा 50%सम्म प्रवाह गर्न पाइन्थ्यो। देश सङ्घीय संरचनामा गएको अवस्थालाई ध्यानमा राख्दै मौद्रिक नीतिले उपत्यका बाहिर रियल इस्टेट कर्जा यथावत राखेको छ। बैंकले कुल कर्जाको 25% रियल इस्टेटमा लगानी गर्ने व्यवस्थालाई निरन्तरता दिएको छ। नयाँ नीतिले उत्पादनभित्रको रियल इस्टेट व्यवसायमा भने नकारात्मक असर पर्ने देखिएको छ। को मौद्रिक नीति, गाडी किन्न प्रोत्साहन, घर किन्न निरुत्साहन, यो शीर्षक हामीले नयाँ पत्रिका राष्ट्रिय दैनिकबाट लिएका छौँ। नेपाल राष्ट्र बैंकले आइतबार ल्याएको मौद्रिक नीतिले सर्वसाधारणलाई गाडी किन्न सजिलो तर घर किन्न गाह्रो बनाएको छ। मौद्रिक नीतिले निजी सवारी साधन खरिदमा धितो मूल्याङ्कन बढाएको छ भने घरको धितो मूल्याङ्कन घटाएको छ। सर्वसाधारणले 35% डाउन पेमेन्टमा गाडी किन्न सक्नेछन् भने घरमा काठमाडौँका लागि 50% र बाहिर 60% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सवारी कर्जाको धितो मूल्याङ्कनलाई 50%बाट बढाएर 65% पुर्याएको हो। अर्थात् अब सर्वसाधारणले निजी सवारी साधन खरिद गर्दा 65% रकम बैंकबाट ऋण लिन सक्नेछन्। त्यस्तै व्यक्तिगत विद्युतीय सवारी कर्जाको सीमा बढाएर 80% पुर्याएको छ। अर्थात् विद्युतीय सवारी साधन खरिद गर्न व्यक्तिले 20% मात्रै डाउन पेमेन्ट। मौद्रिक नीतिले हाल देखिएको लगानी योग्य रकम, पुँजी अभाव र चर्को ब्याजदरलाई घटाएर लगानी आकर्षित गर्न नसकेको विज्ञहरू दावी रहेको छ। रियल इस्टेट कर्जामा मौद्रिक नीतिले कडाई गरेको छ। नयाँ मौद्रिक नीतिले रियल इस्टेट कर्जामा थप कडाई गरेको छ। अब काठमाडौँ।